नमस्कार, म पल शाह। श्रीनगर अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला।
डाक्टर गोविन्द केसीले नेपालमा पहिलोचोटि अनसन बस्या होइन, योभन्दा 15 चोटि पहिल्यै बसिसक्नु भएको छ। लोकतान्त्रिक भन्ने सरकारको बेलामा सबभन्दा धेरै बस्नु भएको छ उहाँ अनसन। उहाँहरूले के हेरेर बस्नु भएको थियो त्यति बेला सम्बोधन गर्न?
अनसन बस्ने डाक्टर केसी, अनसन कायम राख्ने अरू, बिमारी हुने डाक्टर केसी, उपचार गर्न नदिने अरू, अरूको जीवनमाथि खेलवाड गर्न पाइन्छ? राजनीतिक स्वार्थका लागि उपचार गर्न दिन्न भन्न पाइन्छ?
उहाँको जीवन रक्षा गर्ने दायित्व सरकारको हो, तर अर्को पक्ष उहाँको जीवन रक्षाप्रति गम्भीर छैन। तथाकथित लोकतान्त्रिक भन्ने तागत सायद उहाँको हत्या गर्न चाहन्छ र त्यो लासको राजनीति गर्न चाहने हो कि भन्ने प्रश्न गम्भीर रूपले खडा भएको छ। म आम नेपाली जनतालाई पनि भन्न चाहन्छु, यो के विडम्बना हो? सरकारले वार्ता टोली बनाएको छ समस्या समाधान गर्न, सरकारले उहाँको जीवन रक्षा गर्नको लागि लडेर जीवन रक्षा गर्नुपर्ने अवस्थाको सामना गरेको छ। फेरि सरकारै माथि आरोपै आरोप, पार्टीमाथि, लिडरहरूमाथि आरोप, यो के चिज हो?
मेडिकल एसोसिएसन व्यवधान खडा गर्छ, औषधि उपचार गर्न दिँदैन, अस्पताल बन्द गराउँदै हिँड्छ। अनएथिकल हो यो, गैर कानुनी हो यो, अमानवीय हो यो। डाक्टरले, अस्पतालले बिरामीको उपचार गर्दिन भन्न पाइँदैन। सलाइन दिनुपर्ने बेलामा सलाइन दिन्न भन्न पाइन्छ? आफ्ना स्वार्थका लागि उपचार गर्ने जागिर खानेहरू सडकको डाक्टरलाई हामी भनिरहेका छैनौँ। सरकारको राजस्वबाट जागिर खाएका डाक्टरहरू एसोसिएसन बनाएर सङ्गठित ढङ्गले जनतालाई उपचारबाट वञ्चित गर्ने, हुलहुज्जत गर्ने, यो पाइन्छ? यही हो डेमोक्रेसी।
नेपाली कांग्रेसले खोजे चाहिँ के चाहिँ हो, त्यो प्रश्न मुख्य छ। नेपाली कांग्रेसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र डाक्टर गोविन्द केसीको पुच्छर समातेर तार्न खोजेको, हरण गर्न खोजेको हो। नेपाली कांग्रेसले आफ्नो राजनीति गोविन्द केसी मार्फत गर्न पर्ने ठाउँमा पुगिसकेका हो। कांग्रेस यति निम्छरो, कांग्रेस यति कमजोर, यति एजेन्डा विहीन, यति अलोकतान्त्रिक भइसकेका हो। अस्ति भर्खरै हामी त्यत्रो सहकार्य गरेको 12 बुँदे समझदारी, शान्ति सम्झौता गरेको पार्टीका नेताहरू अहिले आफ्नो कुनै एजेन्डा छैन, गोविन्द केसीको माग पुरा गर भनेर अनि सम्पूर्ण तोडफोडमा उत्रिन खोजेको हो। यदि हो भने योभन्दा ठुलो विडम्बना केही हुन सक्दैन। मेरो दृष्टिमा कांग्रेस अब सिद्धियो।
स्वास्थ्य बिग्रियो भन्ने आएपछि हामीले सरकारले ल्याउनु पर्यो सुविधा सम्पन्न ठाउँमा, ल्याउन नदिने। अनसन बस्ने डाक्टर केसी, अनसन कायम राख्ने अरू, बिमारी हुने डाक्टर केसी, उपचार गर्न नदिने अरू, अरूको जीवनमाथि खेलवाड गर्न पाइन्छ? राजनीतिक स्वार्थका लागि उपचार गर्न दिन्न भन्न पाइन्छ? मेडिकल एसोसिएसन व्यवधान खडा गर्छ, औषधि उपचार गर्न दिँदैन, अस्पताल बन्द गराउँदै हिँड्छ। अनएथिकल हो यो, गैर कानुनी हो यो, अमानवीय हो यो। डाक्टरले, अस्पतालले बिरामीको उपचार गर्दिन भन्न पाइँदैन। सलाइन दिनुपर्ने बेलामा सलाइन दिन्न भन्न पाइन्छ? आफ्ना स्वार्थका लागि उपचार गर्ने जागिर खानेहरू सडकको डाक्टरलाई हामी भनिरहेका छैनौँ। सरकारको राजस्वबाट जागिर खाएका डाक्टरहरू एसोसिएसन बनाएर सङ्गठित ढङ्गले जनतालाई उपचारबाट वञ्चित गर्ने, हुलहुज्जत गर्ने, यो पाइन्छ? यही हो डेमोक्रेसी। अनि यस्तै त्यान्द्रा समातेर राजनीति गर्न काङ्ग्रेसले खोजेको छ भने मैले त्यही भनेको, काङ्ग्रेसमाथि दया लाग्छ। यस्ता त्यान्द्रा गैर कानुनी त्यान्द्रा, अमानवीय त्यान्द्रा समातेर, हुलहुज्जतको बाटो समातेर अनि राजनीति गर्न काङ्ग्रेसले खोज्छ भने अरू त अनुभव छैन। भर्खर यसो पार्टी खोली खेल्दैछन्, के के गर्दैछन्, यसो गर्दा हुन्छ कि उसो गर्दा, काङ्ग्रेसले त यसो गरेको छ भने त्यसै गर्दा हुन्छ कि भन्ने पर्या होला। तर नेपाली काङ्ग्रेस त एउटा पुरानै पार्टी हो, बुझ्नु पर्ने हो। त्यसकारण म भन्न चाहन्छु, कसैले पनि कानुनभित्र बस्नु पर्यो। यी यस्ता सेवाहरू जनजीवनलाई असर पार्ने र त्यसमा पनि मैले अस्ति उहाँहरू ज्ञापन पत्र दिन भनेर आउनुभयो, मैले उहाँहरूले लेखेर ल्याउनुभयो, हामी इमर्जेन्सी बाहेक सब ठप्प गर्छौँ भनेर, सेवा रोक्छौँ भनेर। मैले भने यसो गर्न मिल्दैन, तपाईँहरूलाई कर्तव्यले दिँदैन, तपाईँहरूको त्यो अधिकार छैन, तपाईँहरूले यस्तो गर्न मिल्दैन र यो तपाईँहरूको नैतिक उत्तरदायित्वभन्दा बाहिरको कुरा हो र यो गैर कानुनी कुरा हो। अत्यावश्यक सेवा स्वास्थ्य जस्तो ठाउँमा यस्तो गर्न मिल्दैन। तपाईँहरू सरकारी जागिरमा हुनुहुन्छ, उहाँहरूलाई त जागिरमा हुनुहुन्छ भन्यो भने ओहो, अब उहाँहरूको एकछिन पछिदेखि सुन्नु होला त्यहाँ हामीलाई जागिरे भन्ने उहाँहरू उफ्रिनुहुन्छ, हामीलाई जागिरे भन्ने भनेर। उहाँहरू जागिरमा हुनुहुन्छ, उहाँहरूले सरकारले तिरेको राजस्वबाट तनखा लिनुभएको छ, आवासीय सुविधा समेत दिएर हरदम त्यहाँ तैनात रहनु पर्ने भनेर त्यो सुविधा साथ राखिएका डाक्टर बन्द गर्दै हिँड्ने। आज भ्याइन, आज सक्दिनँ, आज पढाउँदिनँ, भोलि पढाउँछु भन्यो भने मान्छे मरिहाल्दैन। आज उपचार गर्दिनँ भोलि उपचार गर्छु भन्यो भने त मान्छे त मरिसक्छ नि। त्यस्तो पनि पाइन्छ, हुन्छ। केही महान बुद्धिजीवीहरू देखेर अचम्म लाग्छ, कठैभरि यति साह्रो विवेक कहाँ लगेर कतिमा बन्दगी राखेको, कसरी बन्दगी हुन्छ यति साह्रो विवेक? सही कुरा त अलिकति त गर्न सक्नु पर्यो नि, यस्तो है भनेर। अब यसको अर्थ मैले भनेको छु उहाँहरूलाई, हामी कुनै आवेश, उत्तेजना, आग्रह केहीमा पनि छैनौँ, हामी आफ्नो अभियानमा छौँ। सम्पूर्ण कुरा एकजनाको अनसन, एकजनाको के, एकजनाको एउटा केही मान्छेहरूलाई फुर्सदका बेला निकालेका जुलुस सम्पूर्णता होइन देशको। हामी देशलाई कसरी अगाडि लानुपर्छ त्यस काममा केन्द्रित छौँ। तर प्रतिपक्षसँग कुरा गर्दैनौँ, त्यो होइन, कुरा गर्छौँ। कङ्ग्रेसले अध्यादेश लाँदा अध्यादेश होइन, सामान्य प्रक्रियाबाट विधेयक ल्याउनुहोस् भन्यो, हुन्छ भन्यो हामीले। सामान्य प्रक्रियाबाट विधेयक लगियो, विधेयक दर्ता गरेपछि विरोधको सूचना जारी गर्यो, हामी बहसमा उत्रिन्छौँ भनेर। हामीले ठिक छ, संसदीय अभ्यासमा विरोधको सूचना जारी गर्न दिन र बहसमा उत्रिन पाइन्छ। उहाँहरूले बहस गर्छौँ भनेर सूचना जारी गर्नु, सदन सुरु हुन पाएको छैन, हो हल्ला सुरु गर्नु हुँदैन भनेर। उहाँहरूले सामान्य प्रक्रियाबाट विधेयक ल्याउनुहोस् किन भन्नुभयो? बहस गर्नु नै छैन भने विरोधको सूचना किन दिनुभयो? विरोधको सूचना भनेको बहस गर्छौँ भने हो। त्यसमा सच्याउनु छ केही भने विधेयक त पास गरेको छैन, विधेयक पेश गरेको छ, आउनुहोस् बहस गरौँ, छलफल गरौँ, देशको हितको पक्षमा, जनताको हितको पक्षमा के के सच्याउनुपर्छ, हामी जनता र देशका लागि काम गर्न तयार छौँ भने सच्याउन त सकिन्छ नि। संशोधन गरौँ त, आउनुहोस् छलफल गरौँ, संशोधन हालौँ, त्यो छैन। अनि यो जिद्दी र अहङ्कार अघि प्रचण्डजीले भन्नुभयो, यो एउटा प्रणाली हामीले ल्यायौँ, संसद बनायौँ, संविधान बनायौँ, कानुन बनायौँ, कि यो देखाउनका लागि सोपिस मात्रै हो? नेपाली काङ्ग्रेसले भन्नु पर्यो कसको हुकुम हामीले तामेल गर्नुपर्ने हो, कसको आदेश फरमान हामीले मान्नुपर्ने हो। फलानाले भन्यो त्यसभन्दा बाहेक केही पनि हुँदैन, यस्तो हुँदैन। लोकतन्त्रमा कानुनसम्मत ढङ्गले, तर्कसम्मत ढङ्गले, तथ्यसम्मत ढङ्गले लडाइँ, ठुला ठुला लडाइँहरू, देश देशका बीचका लडाइँ संवादबाट, सहमतिबाट टुङ्गिन्छ। त्यसका विधि हुन्छ, प्रक्रिया हुन्छ। तर यहाँ त बलजफ्तीको कुरा। तैपनि हामी भनिरहेका छौँ, आउनुहोस् कुरा गरौँ, छलफल गरौँ। उहाँहरू, म नेपाली कङ्ग्रेसलाई भन्न चाहन्छु, खास गरी गोविन्द केसीजीलाई जुम्लाबाट स्वास्थ्य अप्ठ्यारो स्थितिमा हुँदा ल्याउन नदिएर उपद्रव मचाइयो, गर्न खोज्या के? स्वास्थ्य जटिल छ, त्यहाँ उपचार हुँदैन, उपचार हुने ठाउँमा ल्याउन दिइँदैन र तमासा गरिन्छ, गर्न खोज्या के? नेपाली कङ्ग्रेसलाई मैले सोधिरहेको। अब ल्याएपछि एउटा म सोधौँ अलिकति, डाक्टर केसीको स्वास्थ्य परीक्षण गर्यो, ब्लड टेस्ट गर्यो भने के बिग्रिन्छ भनेर उहाँहरू आतङ्कित हुनुभयो। आफू आफू त गरिराख्नु भएको छ ब्लड टेस्ट, आफू ब्लड टेस्ट गरिरहनु भएको छ, सबै चिज त भइराखेको छ। अरू डाक्टरहरू कसैलाई पनि छेउछाउ पर्न नदिने। अनि सरकारको तर्फबाट हामी स्वास्थ्य परीक्षण गर्छौँ, के छ अवस्था भन्दा छेउमै जानु नदिने, ब्लड प्रेसर नाप्न पाइँदैन। यो गर्न खोजेको के हो? यो कतिपय मान्छेले सत्याग्रह भनेर सुन्छु, सत्याग्रह यस्तै पाखुरा बटारेर मुड्की हानेर हुन्छ? कस्तो सत्याग्रह हो यो? स्वास्थ्य परीक्षण गर्न दिन्न, हाम्रो आफ्नो सर्कल बाहेकहरूलाई स्वास्थ्य परीक्षण गर्न दिन्न, ब्लड टेस्ट गर्न दिन्न, बीपी जाँच्न दिन्न, अक्सिजन लेभल जाँच्न दिन्न, हार्टबिट जाँच्न दिन्न, पल्स हेर्न दिन्न। के हो त्यो? कस्तो सत्याग्रह हो? त्यसकारण म के भन्न चाहन्छु भने नेपाललाई थितिमा हिँडाउँ, थितिमा चलाउँ, थितिबाट अगाडि बढौँ। अब नन इस्युलाई इस्यु बनाएर अगाडि गएर कहीँ पनि पुगिँदैन। यस्ता इस्युमा नअल्झ्यौँ। यस्ता इस्युमा अल्झिने भन्दा यस्ता इस्यु छोड्दो। म डाक्टर केसीलाई भन्न चाहन्छु, डाक्टर केसी आउनुहोस्, स्वास्थ्य शिक्षा क्षेत्रमा कस्तो सुधार गर्नुपर्छ, तर्कपूर्ण बहस गरौँ। ल तपाईँ नै जिम्मा लिनुहोस् भनिराखेको छु म, तपाईँ जिम्मा लिनुहोस्, लिड गर्नुहोस्। ल के के गर्नुपर्छ? आयोग चाहियो भन्नुहुन्छ, तपाईँ नै अध्यक्ष भएर गर्नुहोस् न त। आयोगको अध्यक्ष उहाँलाई नै बनाएर जिम्मा लगाइदिने। गर्नु केही भए पो त के के गर्नुपर्छ त्यो गर्नलाई होइन, समस्या खडा गर्ने, समाधान होइन। यसरी नजाउँ। म डाक्टर केसीलाई भन्न चाहन्छु, उहाँको जीवनसँग कतिपय मान्छेले आफ्नो राजनीतिक स्वार्थको रोटी सेकेर खेलवाड गरिराखेका छ। उहाँ सचेत हुनुपर्छ त्यसमा। उहाँका वरिपरि भएर उहाँको खातिरदारी देखाएर, मैले सुनेको थिएँ एक ठाउँमा आमा भनेर एकदम अँगालो हालेर रोएर अँगालो छोड्दाखेरि त आमाको नाकको फुली चाहिँ रहन्छ अरे। यो आमा भनेर अँगालो मार्नेहरू, झ्याप्पै अँगालो मारेर आमा भनेर कराउनेहरू नाकको फुलीमा ध्यान छ, फुली चुडाउने थियो। यसो नगर्न म आग्रह गर्न चाहन्छु। आज कुनै अप्ठ्यारो मान्नु पर्ने अवस्था छैन। नेपालको कम्युनिस्ट आन्दोलन हाम्रा अग्रजहरूका मेहनत पसिनाको जगमा, उहाँहरूले उठाएका वैचारिक अभियान र धारको जगमा, उहाँहरूले देखाएका गन्तव्यहरूतर्फको यात्रामा अझ परिमार्जन र परिष्कृत गर्दै सुदृढ बिन्दुमा आइपुगेको छ अनुभवसहित। कहाँ के भयो अरे, कहाँ के भयो अरे, यस्तो भयो अरे, उस्तो भयो अरे भन्ने जमाना परिवर्तन भयो। अब पुँजीवादी देशहरू पनि सग्लो पुँजीवादी रहेन। कुनै पुँजीवादी देश पनि राजनीतिक पुँजीवादी अर्थतन्त्रको हिसाबले आंशिक रूपमा त्यसले समाजवादका लक्षणहरू मिसाउनै परेको छ, सामाजिक सुरक्षाका प्रबन्ध मिसाउनै परेको छ। त्यो बाध्यता बाँच्नका लागि त्यो गर्नु परेको छ पुँजीवादले पनि। समाजवादले क्रमशः अलिअलि गर्दै आंशिक रूपमा गाँजिसकेका छ, जनचेतनाको लहरले घेरिसकेका छ, गाँजिसकेका छ।
डाक्टर गोविन्द केसीले नेपालमा पहिलोचोटि अनसन बस्या होइन, योभन्दा 15 चोटि पहिल्यै बसिसक्नु भएको छ। लोकतान्त्रिक भन्ने सरकारको बेलामा सबभन्दा धेरै बस्नु भएको छ उहाँ अनसन। उहाँहरूले के हेरेर बस्नु भएको थियो त्यति बेला सम्बोधन गर्न? अहिले गोविन्द केसी अनसन बस्नुहुन्छ, यो नेपाली समाजले पचाइसकेका छ। उहाँको काम अनसन बस्नु, उहाँ बसिराख्नुहुन्छ, उहाँसँग वार्ता हुन्छ, सहमति पनि हुन्छ, त्यो पनि सामान्य प्रक्रिया हो। यसमा हामीले अनौठो मान्नुपर्ने केही पनि कुरा छैन। हाम्रो पार्टीको अस्ति सचिवालयको बैठक बस्दै थियो। सचिवालयको बैठक बस्दै गर्दा जुम्लाको त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठानका 3 जना डाक्टरहरूको एउटा विज्ञप्ति हाम्रो सचिवालयको बैठकमा आइपुग्यो। हामीले हेऱ्यौँ त्यो विज्ञप्ति। अब केही दिन मात्रै त्यहाँ जुम्लामा डाक्टर गोविन्द केसी रहने हो भने तुरुन्तै सिसियुको आवश्यकता पर्छ। सिसियुको सुविधा जुम्लामा छैन, त्यसकारण उहाँलाई छिटोभन्दा छिटो उहाँको वैकल्पिक व्यवस्था गर्नुपर्छ भन्ने पत्र आएपछि त्यहाँ प्रधानमन्त्रीजी पनि त्यही हुनुहुन्थ्यो। हामीले निर्णय गऱ्यौँ उहाँलाई उहाँको जीवन रक्षा गर्ने पहिलो कर्तव्य हो सरकारको। अन्तिम समयसम्म पनि सरकारले डाक्टर गोविन्द केसीको जीवन रक्षालाई पहिलो प्राथमिकता, उहाँसँग वार्ता गरेर समस्या समाधान गर्नेलाई सँगसँगै महत्त्व दिएर जानुपर्छ भनेर हामीले निर्णय गऱ्यौँ। सरकारले वार्ता टोली त गठन गरिसकेकै थियो। अब उहाँको जीवन रक्षा गर्ने दायित्वबाट पनि हामी चाहिँ चुक्न हुँदैन भन्ने हामीले निर्णय गऱ्यौँ र भोलिपल्टै सरकारले उहाँको जीवन रक्षाको निम्ति हेलिकप्टर, सेना, पुलिस, वार्ता टोलीका सदस्यहरू सबैलाई पठायो। त्यहाँदेखि गोविन्द केसी अहिले काठमाडौँ हुनुहुन्छ। म यतापट्टि बढी भन्न चाहिँ चाहेको छैन। मैले खालि के कुरा इङ्गित गर्न चाहन्छु भने उहाँको जीवन रक्षा गर्ने दायित्व सरकारको हो, तर अर्को पक्ष उहाँको जीवन रक्षाप्रति गम्भीर छैन। तथाकथित लोकतान्त्रिक भन्ने तागत सायद उहाँको हत्या गर्न चाहन्छ र त्यो लासको राजनीति गर्न चाहने हो कि भन्ने प्रश्न गम्भीर रूपले खडा भएको छ। म आम नेपाली जनतालाई पनि भन्न चाहन्छु, यो के विडम्बना हो? सरकारले वार्ता टोली बनाएको छ समस्या समाधान गर्न, सरकारले उहाँको जीवन रक्षा गर्नको लागि लडेर जीवन रक्षा गर्नुपर्ने अवस्थाको सामना गरेको छ। फेरि सरकारै माथि आरोपै आरोप, पार्टीमाथि, लिडरहरूमाथि आरोप, यो के चिज हो?
गोविन्दजीसँग, डाक्टर गोविन्द केसीसँग वार्ता गर्ने कुरामा हामी तयार छौँ। कति लचिलो हुनुपर्ने हो त्यो पनि हामी तयार छौँ। उहाँको जीवन रक्षाप्रति हामी संवेदनशील छौँ। तर मैले यहाँ उठाउन खोजेको नेपाली कङ्ग्रेसले खोजे चाहिँ के चाहिँ हो त्यो प्रश्न मुख्य छ। नेपाली कङ्ग्रेसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र डाक्टर गोविन्द केसीको पुच्छर समातेर तार्न खोजेको, हरण गर्न खोजेको हो। नेपाली कङ्ग्रेसले आफ्नो राजनीति गोविन्द केसी मार्फत गर्न पर्ने ठाउँमा पुगिसकेका हो। काङ्ग्रेस यति निम्छरो, काङ्ग्रेस यति कमजोर, यति एजेन्डा विहीन, यति अलोकतान्त्रिक भइसकेका हो। अस्ति भर्खरै हामी त्यत्रो सहकार्य गरेको 12 बुँदे समझदारी, शान्ति सम्झौता गरेको पार्टीका नेताहरू अहिले आफ्नो कुनै एजेन्डा छैन, गोविन्द केसीको माग पुरा गर भनेर अनि सम्पूर्ण तोडफोडमा उत्रिन खोजेको हो। यदि हो भने योभन्दा ठुलो विडम्बना केही हुन सक्दैन। मेरो दृष्टिमा काङ्ग्रेस अब सिद्धियो, काङ्ग्रेस सिद्धियो भन्ने देखाएको छु। यहाँबाट काङ्ग्रेस अगाडि आउने होइन, कङ्ग्रेसको अब अवसानको बाटो हो यो।
समग्रताको, सम्पूर्ण जातिहरूको, सम्पूर्ण भाषीहरूको, सम्पूर्ण आस्था विश्वासको, सबै भूगोलको सबै क्षेत्रमा बस्ने र सबै पेसा व्यवसायका सबै वर्ग स्थितिका आम जनताको समान अधिकार, अवसर, सुरक्षा र सम्मानमा आधारित सामाजिक सद्भाव सहितको राष्ट्रिय एकताको पक्षमा छौँ। हामी राष्ट्रवादको कुरा गर्छौँ, सङ्कीर्ण अर्थमा अन्ध राष्ट्रवाद होइन। हामी राष्ट्रिय हितलाई हामीले भन्ने गरेका छौँ, राष्ट्रिय हित, त्यसभित्र न्याय र त्यसभित्र अन्तर्राष्ट्रिय उत्तरदायित्वका पक्षहरू सहितको राष्ट्रवाद हामीले भनेका छौँ। म बहसका लागि उहाँहरूलाई आग्रह गर्न त सक्दिनँ। किन सक्दिनँ भने उहाँहरू धेरै विद्वान हुनुहुन्छ, उहाँहरूले धेरै ठाउँमा भन्नु पनि भएको छ, आफ्नो विद्वताको बखान पनि गर्नुभएको छ र अहिले मैले भनेका कुराहरूले उहाँहरूले उखान टुक्का भन्नुहुन्छ, राष्ट्रवाद यस्ता उखान टुक्का भन्नुहुन्छ, लोकतन्त्र भन्यो भने यो त उखान टुक्का भन्नुहुन्छ, सामाजिक न्याय र समानता भन्यो यो त गाउँ खाने কথা। यत्रा यत्रा विद्वानलाई मैले कसरी बोलाउँ, आमन्त्रण गरौँ बहसका लागि। तर उहाँहरू यदि इच्छा गर्नुहुन्छ भने बहसका लागि आउनुभयो हुन्छ। हामी बहसका लागि तयार छौँ। बलजफ्ती आफ्ना कुरा माथि पार्ने होइन, कुतर्कमा होइन, तर्कमा। हामी स्थिरता, स्थायित्व, शान्तिको पक्षमा छौँ, खुल्ला छ। उहाँहरू के पक्षमा हुनुहुन्छ? उहाँहरूलाई निषेधित क्षेत्र चाहिँदैन थियो, जहाँ पाए त्यहीँ लाउनुहुन्थ्यो। त्यो बाहेक रत्नपार्कमा गोली हानेको होइन उहाँहरूले, बसन्तपुरमा गोली हानेको होइन, न्यु रोडमा गोली हानेको होइन, कहाँ गोली हान्नु भएन उहाँहरूले। उहाँहरूले हाम्रा विरुद्ध पार्लियामेन्टभित्रदेखि बाहिरसम्म, मेचीदेखि महाकालीसम्म कहाँ गैर कानुनी ढङ्गले राज्य सत्ताको दुरुपयोग गरेर आपराधिक हमला कहाँ गर्नु भएन। हामी त्यसो गर्दैनौँ, ढुक्क हुनुभयो हुन्छ। हिजो अस्ति चुनावभन्दा पछि त्रिचन्द्रबाट जुलुस निकाल्न खोज्दा विद्यार्थी नेताहरूलाई घेरेर लाठी लाठी हानेर 15 टाका टाउकामा लाउनु परेको होइन, अङ्गभङ्ग गरेको होइन, निलडाम गराएको होइन, निषेधित क्षेत्र थिएन त्यहाँ, कुनै हिंसा भएको थिएन त्यहाँ, विरोध मात्रै जनाउन खोज्दाखेरि त्यही काङ्ग्रेसले तोडफोड गरेर हिँडेर अनि अधिनायकवाद आयो भन्ने अलिकति शरम हुनुपर्ने। म आग्रह गर्न चाहन्छु, यस ढङ्गले जानु कसैका लागि पनि उचित छैन, देशका लागि हितकर छैन। म भन्न चाहन्छु हाम्रो उद्देश्य यति मैले भनेपछि यस्ता कुरामा सरकार अल्झिन्छ भन्ने ठानेको होला। म सबैले सुन्ने गरी नम्र निवेदन गर्न चाहन्छु, सरकार अल्झिनेवाला छैन, अगाडि बढ्छ। यो सरकारले राम्ररी बुझेको छ, यसलाई जनताले यो अवसर दिएको। अघि प्रचण्डजीले भन्नुभयो, दिन काट्ने काल पर्खिने कामका लागि होइन, प्रधानमन्त्री हुने मन्त्री हुने त्यसका लागि होइन, देश बनाउनका लागि, गरिबीबाट जनतालाई उन्मुक्ति दिनका लागि, देशको पछौटेपन हटाउनका लागि, देशबाट निरक्षरता समाप्त पार्नका लागि, स्वास्थ्य स्थिति पाउन नसक्ने अवस्थाबाट जनतालाई स्वास्थ्य स्थिति अवसर पाउन सक्ने अवस्थामा पुर्याउन, असुरक्षित स्थितिबाट सुरक्षित स्थितिमा, अपमानित स्थितिबाट सम्मानजनक स्थितिमा पुर्याउनका लागि यी अभिभावक जनताले जुन हामीलाई दिएका छन्, हामीले अत्यन्तै गहनताका साथ, शालीनताका साथ हामीले बुझेका छौँ। यो अभियान लोकतन्त्रको रक्षा गर्ने अभियानमा हामीलाई कसैले रोक्न सक्दैन। राष्ट्रियतालाई कमजोर पार्ने नसोचे हुन्छ,